हामी मत्ती 5 को उपवासको यात्रामा छौँ र साँच्चै नै प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। आज बिहान हामी मत्ती 5लाई फेरि खोल्नेछौँ अनि तपाईँ रेकर्डिङमा सुन्नेहरूले पनि please open your Bible and हामी दुईटा कुरा, sorry, thank you darling, 6 they, 5 होइन 6, मत्ती 6 को 17 होइन 16 र 17 18। हामी कम्पेरिटिभली दुईटा कुरालाई पहिला चेक गर्नेछौँ and then we'll go for another learning है त। Alright, are with me? जब तिमीहरू कमन उपवास बस्दछौ तब कपटीहरू जस्ता उदासी चेहरा नदेखाऊ। ओके, कसले पनि उपवास कसले पनि बस्दो रहेछ? कपटीहरूले। कपटीहरूले। That means उपवास, रिमेम्बर आजभोलि उपवास is equal to कप्टीपन भएको छ। Let me explain it. आजभोलि फास्टिङ देखाउने चिज भएको छ। हामी यति दिन फास्टिङ बस्दैछौँ होइन, 40 days, not bad. तर बाइबलले त्यो देखावटीपनलाई, ढोङ्गीपनहरूलाई के भन्छ? कप्टीहरूको उपवास भन्दो रहेछ। सो let's not be कपटी। अङ्ग्रेजीमा कपटीलाई के भन्छ? हिपोक्रिट। हिपोक्रेसी देखाउनलाई, हामी फास्टिङ बस्दैछौँ भनेर देखाउनलाई हामी यो गर्दैनौँ। याद गर्नुपर्ने कुरा, fasting is not an outer act, it's an inner act. हिजो बेलुका हामीले हेरिसक्यौँ, I mean हिजो हामीले हेरेका छौँ प्रभुले किन शिरमा तेल लगाउनु भयो, होइन, लगाउनु भन्नुभयो। यसमा हामी आउनुभन्दा पहिला यहाँ एउटा कुरा बुझौँ। जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्ता के नदेखाऊ, उदासी। लुक एट बाइबल, उदासी चेहरा नदेखाऊ, काउन्टेनेन्स। अनि मैले जहिले पनि भन्छु, अनुहार भन्दा पनि काउन्टेनेन्स is important. चेहरा अलिक फरक कुरा हो, अनुहार फरक कुरा हो। अनुहार छुइने कुराहरू हो, चेहरा भनेको अनुहारबाट देखिने त्यो रिफ्लेक्सन, इदर ज्योति अथवा अँध्यारोपन, ठुस्स परेको होइन, त्यो चाहिँ काउन्टेनेन्सले प्रेजेन्ट गर्छ। किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई, ओ एक्ज्याक्टली, मानिसहरूलाई उपवास बसेको के गर्नलाई? देखाउनलाई। त्यो भन्दै गर्दा धेरै वर्ष अगाडि एउटा घटना याद आयो। एकजना प्रभुको दास, I don't know how he fasted, but 120 दिन उपवास बसे भनेर उहाँले एउटा पार्टी दिनुभयो। एन्ड हामी पनि त्यस्तै उहाँ उपवास बसेकोमा हामी पार्टी खान गयौँ। अनि अहिले सम्झिँदा कस्तो कस्तो पनि लाग्छ, नाम्चीमै हो। अनि उहाँले एउटा होटलमा बोलाउनु भयो and then he conducted the lunch, thank you for that. तर उहाँले एकदम भन्नुभयो, म आज 120 दिनको उपवास सिद्धाएर म ब्रेक गर्दैछु र मैले साथीहरूलाई बोलाएको। हामी साथीहरू फेरि सबै सेवकहरू, भयङ्कर भयङ्कर पास्टरहरू, अनि राम्रै हुँदै थियो सबै कुराहरू। अनि एकजना सिनियर मोस्ट, अब उहाँको नाम भन्नु मिल्दैन मैले, एकजना सिनियर मोस्ट व्यक्तिले उहाँलाई अब कभरिङ प्रेयर गर्ने भयो। उमेरमा उहाँभन्दा सानो भए तापनि अब I don't know how he senior, अनि प्रेयर गर्नुपर्ने भयो। अनि उहाँले त्यो सिनियर मोस्ट, अब सोकल्ड भनौँ न है, सोकल्ड सिनियर मोस्ट लिडरले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दै म चाहिँ छेउमा थिएँ, अनि यसरी थियो। अनि सिनियर मोस्टले के भन्नुभयो भने, प्रभु धन्यवाद तपाईँलाई, यहाँ पास्टर बुवाले यहाँले 80 दिनको उपवास सक्नुभयो भन्दाखेरि पास्टर बुवाले यसो कुइनाले 80 होइन 120 भन्नुभयो क्या। प्रार्थनामा पनि 120 भनिदिनु पर्ने प्रभुलाई पनि कुरा बुझ्दै हुनुहुन्छ। So this is called hypocrisy. प्रभुलाई त थाहा छ नि होइन, 80 बस्यो कि होइन, या आधा दिन बस्यो कि या बसेन कि। मैले जहिले पनि भन्छु, फास्टिङ भनेको सुरुमै हामीले हेरिसक्यौँ, it's abstinence from not only normal and daily food, it's abstinence from our daily affairs होइन। खास गरिकन चोइस नरिसमेन्टबाट अलग बस्नु पनि उपवास हो। तपाईँले टन्न खाएर पनि फास्टिङ बस्न सक्नुहुन्छ, यसलाई अदरवाइज नबुझ्नु होला। फेरि यसलाई फेरि सन्तोष देवपातीले एउटा झुटो शिक्षा ल्याएछ, भक्कु खाएर फास्टिङ बस्नु भन्ने शिक्षा दिँदैछ भनेर यसलाई यसरी नबुझ्नु होला। त्यो भनेको होइन मैले, नखानु मात्रै फास्टिङ होइन भन्न खोजेको। तपाईँले टन्न I mean भुँडीमा केही हाल्नु भएन दिनभरि, तर दिनभरि फोन खेल्नुभयो, दिनभरि टिभी हेर्नुभयो, दिनभरि मान्छेलाई सराप्नुभयो, बाज्नुभयो, बजार डुल्नुभयो। Remember, fasting is equal to God first भनेको के भनेको अरे? फास्टिङको मिनिङ नै के भनेको अरे? God first. आज म खान्दिनँ, आज म पकाउँदिनँ, आज म डुल्दिनँ भनेको चाहिँ म परमेश्वरलाई समय दिन्छु। एन्ड गड फर्स्ट भन्ने बित्तिकै, गड फर्स्ट गर्ने बित्तिकै याद गर्नुपर्ने कुरा, आउटर म्यान होइन, इनर म्यान एक्टिभ हुन्छ, हाम्रो स्पिरिट एक्टिभ हुन्छ। आउटर म्यान त मर्दै जान्छ, इनर म्यान, इनर म्यान भन्नुहोस् त, what is inner man? Spirit man भित्रबाट फास्टिङ बस्दा हामी भित्रबाट बनिन्छौँ, बाहिरबाट होइन। त्यस कारणले गर्दाखेरि हिपोक्रेट नहुनु, यति डेज यति आवर्स नहुनु भनेर प्रभुले भन्नुभएको छ। यति लामो प्रार्थना, long prayers are very good, I love that. हामी पनि यहाँ 1 घन्टा 1.5 घन्टा प्रार्थना बस्छौँ, तर याद गर्नुपर्ने कुरा बाइबलमा यसलाई उल्टा नबुझ्ने, मेजर मेराकल्सहरू सर्ट प्रेयरमा भएको छ, अब त्यसको छुट्टै कुराहरू छ, तर जस्ट मैले तपाईँलाई भनिदिएको मात्रै। ओके, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई, please focus Bible, focus on Bible, देखाउनलाई तिनीहरू आफ्ना मुख के गर्छन्? बिगार्छन्। म तिमीहरूलाई साँचो भन्दछु, यहाँ वर्ड चेक गर्ने ल, म तिमीहरूलाई साँचो भन्दछु, यीशुले भन्नुभयो, तिनीहरूले तिनका इनाम पाइसकेका हुन्छन्। अब 17 म केही कुरालाई कम्पेरिटिभली तपाईँलाई सिकाउँदैछु। प्रभुले केही कुराहरू कम्पेरिटिभली बोल्नु भएको छ, and comparative leads to superlative one day, होइन? तिनवटा डिग्री त ग्रामरमै छ, पोजिटिभ, कम्पेरिटिभ, सुपरलेटिभ, होइन? गुड, बेटर, बेस्ट भनेको जस्तै है। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ। तेल लगाउनु भन्ने कुरा हिजो हामीले स्पष्ट रूपमा हेरेका छौँ। कसैले यो टिचिङलाई मिस गर्नु भएको छ भने I think हाम्रो अफिसले युट्युबमा पनि हालिदिएको होला जस्तो लाग्यो, छ थाहा भएन। अपोस्टोलिक कम्युनिटीको युट्युब च्यानलमा फास्टिङ नोट टु हेर्नु होला, हेर्नु होला होइन, सरी सुन्नु होला, म हेराउँदिनँ। ओके, 18ले भन्छ, ओके एन्ड then तेल लगाऊ र आफ्नो मुख धो। प्रभुले स्पष्ट दुईटा कुरा गर भन्नुभएको छ फास्टिङमा। नम्बर 1, तेल लगाऊ, मुख धो। आज हामी मुख धोमा के कुरा गर्छौँ? आज धेरैको मुख धोइनेछ। हे भन्नु होला, मैले बिहानदेखि धोएर आएको फेसवास लगाई लगाई, कसले भने जस्तै हात धुने फेसवास लगाएर धुनु होला, थाहा छैन। 18ले भन्छ, औ तिमी उपवास बसेका मानिसहरूले होइन, तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ के छ कम्पेरिटिभ कुरा? केमा कम्पेयर भएको छ यहाँनिर? हजुर, तपाईँले बाइबललाई कसरी पढ्नुहुन्छ? मलाई पवित्र आत्माले नि, जसै म चेयरमा बसेँ यहाँनिर, अनि सिम्पल मत्ती 5:17-18 र गोटङटङ नहेरिकन पनि आउँछ हामीलाई। तर प्रभुले मलाई के कुरो छ आज बिहान भन्नुभयो यहाँ, अनि म प्रभुलाई धन्यवाद दिन्छु, यति साह्रो पवित्र आत्मा मसँग यसरी फर्मली इन्फर्मली बोल्नुहुन्छ। I love that. के पाउनुभयो? कम्पेरिटिभ, तुलनात्मक हिसाबले यहाँ के को तुलना गरिएको छ? फेरि पढौँ ल। अब तपाईँको हिन्टको लागि म सजिलो गरिदिन्छु, जसले भेट्छ त्यही फर्स्ट। म तिमीलाई साँचो भन्दछु, यीशुले भन्नुभएको कुरा, म तिमीलाई साँचो भन्दछु, तिनीहरूले तिनका इनाम पाइसकेका हुन्छन्, तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। के छ यहाँ कम्पेरिटिभली? कसरी इनाममा के कम्पेयर छ?
देखावटी गरेको पाइहाल्छ, पाइसकेको हुन्छ।
No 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 no. अझै गहिरो एक सेन्टेन्स मात्रै पढ्छु। अब यति गर्दा पनि भएन भने चाहिँ मै भन्छु ल। तिनका इनाम पाइसकेका हुन्छन्, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। एक्ज्याक्टली युनियस, वा वन्डरफुल।
उनीहरूले पाउने इनाम कसको इनाम भनेको छ? तिनका इनाम। ह्युमन रिवार्ड पाउँछ उनीहरूले। सपोज सब वाह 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 पाउँछ होला, यस तिमी ग्रेट। अघि भने नि मैले, तिमी त 40 दिन फास्टिङ बस्ने, he is a Superman, यो तिनका इनाम होला। तर जसले गुप्तमा बस्छ, रियल फास्टिङ बस्छ, उसको इनाम चाहिँ पिताबाट आउँछ। आज मलाई पवित्र आत्माले यस्तो भनौँ, यहाँ केही कुरा हिडन कुरा लुकेको छ, हेर भन्नु अरे सर पढेँ कि ओ प्रभुलाई धन्यवाद दिन्छु म। एकछिन हामी आँखालाई बन्द गरौँ न। प्रभुको उपस्थिति छ यो ठाउँमा। तपाईँले जहाँ सुन्दै हुनुहुन्छ प्रभुको उपस्थिति छ। अनि प्रभुलाई यति बेला भन्नु, प्रभु मलाई मानिसका इनाम होइन, तपाईँको इनाम चाहिएको छ। Let's open up mouth. पिता धन्यवाद, आज बिहान हामीले गहिरो कुरा सिकिराखेका छौँ। धेरैचोटि हामी मानिसको वाहवाह, फेसबुकको वाहवाह, लाइक्स र कमेन्ट्सको वाहवाहमा मिनिस्ट्री गरिराखेका हुन्छौँ। मानिसले हामीलाई दिएको भेटी, मानिसले हामीलाई दिएको वरदान, मानिसले हामीलाई दिएको वाहवाह खदामालामा हामीले सेवकाई गरिराखेका छौँ। तर आज बिहान तपाईँले भन्नुभयो तिनका इनाम होइन, पिताको इनामको लागि काम गर्नुपर्छ। अनि तपाईँले दिनुभएको इनाम चाहिँ प्रभु पृथ्वीमा पनि हुन्छ अनि अनन्तसम्म पनि हुन्छ। Thank you तपाईँको गहिरो बुझाइको लागि, येशू प्रभुको नाउँमा, आमेन। वाह वाह भन्नुहोस् न। र आज बिहानी हामी फास्टिङ बस्दा मुख धोऊ भन्ने कुरालाई फेरि हेर्नेछौँ। कतिको लागि यो फेरि हो, कतिको लागि आज फर्स्ट पनि हुन सक्छ। What does it mean by मुख धुनु? कतिलाई थाहा छ? हजुर, अब हामीले अस्ति पनि हेरेका छौँ, बाइबललाई चारवटा कुराले बुझ्नुपर्छ। बाइबलको वचनलाई चारवटा तरिकाले बुझ्नुपर्छ। नम्बर 1, बिर्सिनु भयो? नोट पल्ट, नोट पल्ट, नोट पल्ट। नाना सोध्नु भएको थियो फोनमा, तपाईँ पनि हुनुहुन्थ्यो फोनमा। लिटरल, लिटरल भनेको जस्ताको तस्तै। अर्को एलेगोरिकल, एलेगोरिकल भनेको एक हिसाबले भनौँ भने साहित्यिक हिसाबले भन्दा पनि हुन्छ। And then metaphorical, metaphorical, am I right to say metaphorical? Yeah, metaphorical भनेको लक्षणात्मक, लाक्षणिक, त्यसको लक्षणहरू, त्यसको भाव हुन सक्छ। And the powerful is spiritual, that is आत्मिक। सब भन्नुहोस् त, लिटरल, एलेगोरिकल, मेटाफोरिकल, स्पिरिचुअल। आत्मिक, सरी, जस्ताको तस्तै, साहित्यिक, लाक्षणिक, आत्मिक। अब यो दुईटा कुरा छ यहाँ। मलाई लाग्छ मेटाफोर र एलेगोरी छैन होला। अब कहाँ यसलाई फास्टिङलाई साहित्यमा कन्भर्ट गरेर नगरौँ। ओके, यसलाई एउटा लिटरली हेरौँ अनि सिधै के हेरौँ? हजुर, स्पिरिचुअली हेरौँ। लिटरली हेर्दा प्रभुले के भन्नुभएको होला? मुख धुनु नै भन्नुभएको होला। अब होला भन्छु है मैले, होला, किनकि हामी हरेक दिन पनि त मुख नधुने त होइन, धुने नै हो। मैले हिजै भने मुख धुनुको दुईटा मिनिङ छ। केटोले मुख धोयो भने कतै जान लागेको, केटीले मुख धोयो भने सुत्न लागेको, किनकि मुख धोएर बाहिर जाँदा जाँदैन, ऊ दलेरै जाने हो। त्यस कारणले गर्दाखेरि फरक त्यहाँ छँदैछ केटोले मुख धुनु र केटीले मुख धुनुमा, होइन? तर म पनि अहिले यहाँ आउनुभन्दा अगाडि मुख धोएर आएको, ब्रस गरेर आएको। आज बिहानदेखि म दुईचोटि मुख धोइसकेँ, किनभने बिहानको मुख धुवाइ बेग्लै हो, अहिलेको अब अहिले अझ मैले दाढी सेभ गरेँ भने त्यो फेरि बेग्लै धुवाइ हुन्छ। एनिवे, दिनमा 3-4 पटक त म जस्तो कालेले त धुन्छ भने तपाईँहरू जस्तो गोरी राम्रीले त झन् कति धुनुहुन्छ होला, कति लाउँछ, त्यो छोडिदिउँ। यो प्रभुले मुख धुनु भनेकै होला। तर अब एलेगोरिकल र के मेटाफोरिकल मिनिङलाई छोडेर सिधै केमा आउँदा what does it mean by मुख धुनु? येशूले भन्नुभएको मुख धुनुको आत्मिक अर्थहरू के के हुन सक्छ? छिटो। अलराइट, मुख धुनुको लिटरल मिनिङ, सरी लिटरल त हेरिसक्यो, मुख धुनु नै होला। स्पिरिचुअल मिनिङमा आउँदै गर्दा मुख भन्ने कुराले, मुख अनुहार, यो अनुहार नै हो भने if it is a face, एनकेजेबीले काउन्टेनेन्स भनेको छ नि, हेरेस् कि बिर्सिनु भयो? Countenance, if it is face, अनुहारै हो भने इम्पोर्टेन्ट कुरा के हो भने शरीरलाई लिड गर्ने जम्मै अङ्गहरू अनुहारले बोकेको हुन्छ। यसलाई नेपालीमा ज्ञानेन्द्रिय भन्छ, अङ्ग्रेजीमा सेन्स अर्गन्सहरू भन्छ। यद्यपि छाला शरीरभरि छ, तर मेजर सेन्स अर्गन्स चारवटा, इन्क्लुडिङ छाला त पाँचैवटा सेन्स अर्गन्स पहिला पनि सिकाएको, केले बोकेको हुन्छ? अनुहारले। कि कसैको आँखा ढाडतिर छ? पहिला पहिला केटीहरूको आँखा घुचुकमा हुन्छ भन्थ्यो। कति बेला? जति बेला हजुर रङ केटासँग बिहा गर्छ, गएछ नि त्यो त गुच्चुकमा आँखा भएको भन्थ्यो। त्यो भनेको चाहिँ होइन, अस्ति मैले भने जस्तै, बोजूले भने जस्तै, त्यो फलानु परिवार त ब्याकलाइट भएछ नि भन्यो मलाई। के भनेको भनेको बोजूले ब्याकस्लाइड भनेको रहेछ, खासमा चाहिँ ब्याकस्लाइडेड भएछ भन्नु खोजेको बोजूले ब्याकलाइट भन्नुभयो। मैले कुरा बुझिहालेँ, फ्रन्ट लाइट हुनुपर्ने के भएछ, ब्याकलाइट भएर पछाडि गएछ भनेर मैले बुझिहालेँ होइन। सो लाइट आँखा कहाँ हुन्छ? दुइटै आँखा, फेस क्यारिज। अर्को sense organ, hello, what are the sense organs? यिनीहरूलाई पनि दिउँ न पालो। नोस, होस्, नोस, नोज कहाँ छ? अनुहारले बोकेको छ। अरू आइज, अघि भनिसक्यो, अनुहारले बोकेको छ। अरू स्किन, होल बडी भए पनि अनुहारमा छ। हामी बडी स्किनको केयर कहाँको गर्छौँ? हजुर, अघिल्तिर पछिल्तिर त कसैले पनि क्रिम लगाइदिएछ। कोही कोही हुनुहुन्छ? छैन। यसलाई बढी किन चाहिँ होला होइन? हजुर, कि लगाइदिए लगाइदिए भन्नुहुन्छ? छैन नि त्यस्तो होइन। ढाडको क्रिम छ? अब ढाडभन्दा मुनि कुरा नगरौँ होइन, ढाडसम्मको पनि क्रिम मैले भेटेको छैन, घाँटीसम्मको होला होइन। I don't know फिमेलहरूको ब्रेस्टको क्रिम छ कि मेलहरूको त छैन, च्यास पारेर हिँड्यो, त्यस्तो केही छैन होइन, बुढीको होला समहाउ। तर मेजर क्रिम्सहरू, मेजर कस्मेटिक्सहरू के को बनिएको छ होइन? चाउरी परेको पहिला कहाँ देख्छ? अनुहारमा देख्छ। अरू खासै छाला चाउरी परेको देख्दैन जहाँसम्म मेरो बुझाइ छ। हातहरूमा पछि देख्ला, तर बेसिकली निधार चाउरी पर्ने मान्छे, छिट्टो निधार चाउरी पर्ने मान्छे भनेको, मेरो चाउरी पर्छ? खासै पर्दैन। छिट्टो निधार चाउरी पर्ने, गाला चाउरी पर्ने, उमेर नपुगी भनेको, अब बुढेसकालमा त सबको पर्ला। बेसी रिसाउने मान्छे, बेसी मन दुखाउने मान्छे, अनुहार छिट्टो चाउरी पर्छ, नराम्री नराम्री देख्छ, बेसी रिसाउने मान्छे, चित्त दुखाइरहने मान्छे, ढुस्स उसलाई लाग्छ होला म ढुस्स परेर भयङ्कर गर्दैछु, अब्बै अनुहारको सेल्सहरू, नसाहरू फुट्दै गरेको हुन्छ, मर्दै गरेको हुन्छ। त्यस कारणले भन्नु मुख धौ। मुख धौ भनेको अब के रहेछ? ढुस्स नपरा, चित्त नदुखाऊ, पुक्क फुलेर। अब हाम्रो भाषामा प्रभुले नेपाली बोल्नु भएको चाहिँ यसो भन्नुहुन्थ्यो, एरामिकमा चाहिँ मुख धौ मात्रै भन्नुभयो। अब बुझाउने हामी जस्तो शिक्षकलाई प्रभुले पवित्र आत्माको अभिषेकमा नेपाली जगतमा राखिदिनु भएको रहेछ। नेपालीमा भए चाहिँ प्रभुले के भन्छ? त नफुल्ली, त पुक्क नपर। अरू के के हुन्छ? त ढुस्स नपर, अरू जे पाए त्यो। अब what is another sense organ? Tongue. जे पाए त्यो नबोल मात्रै होइन, जे पाए त्यो नखा। जिब्रोले त के के माग्छ माग्छ नि त, खोले खानु मनपर्छ? पर्दैन, किनकि जिब्रोमा के हुँदैन? मिठो हुँदैन नि त। जबकि हामीलाई फेरि तेलै तेल भएको छ, किन खानु मन परेको? जबकि तेललाई तपाईँले एक थोपा, मैले घरमा एक्सप्लेन पनि गराएको छु, एक थोपा तेल लिएर जिब्रोमा हाल्नुभयो भने केही तेलको स्वादै हुँदैन। तर तेललाई फेरि होइन कि जिब्रोले माग्छ नि त, जिब्रो सेन्स चाहिँ के के भयो? जिब्रो, नाक, आँखा, कान, चारवटा, स्किनसँग पाँचवटा। मुख धौ, सबैजना मुख धौ भन्नुहोस् त। भन्नुभएको के रहेछ प्रभुले? गलत कुरा नहेर। मैले हिजो भने हामीले प्रेयर गरेका छौँ, फोनको एडिक्सन, इन्टरनेटको एडिक्सन, सही कुरा हेर, गलत कुरा नसुन, अथवा कसैलाई गलत कुरा, कसैको बारेमा गलत कुरा नगर। सुरेन मोरा त खत्तम रहेछ नि भनेर सिद्धान्तलाई नभन। सपोज कुरा गरेको मैले, ऊ खत्तमै हो भने पनि मलाई थाहा भयो ममै राखिदिउँ नि त। ए त्यो मान्छे के रहेछ, सपोज त्यो मान्छे के रहेछ, मैले सुरेन मोरा भनेको छैन, त्यो मान्छे के रहेछ, खतम रहेछ। मैले बुझेँ, सक्यो भन्नुहोस् त। ए खतम रहेछ, अब त्यो मान्छेसँग चाहिँ खासै उठबस गरे चाहिँ हुँदैन। मैले फेरि सिद्धान्त सुरेन मोरा जस्तो खतम चाहिँ कोही छैन। ला के भयो, उसको विचार, उसको राम्रै थियो विचार, मेरो लागि सुरेन मोरा खतम भयो होला नि त। मैले भनेको मानेन होला नि त उसले। यसको मतलब मैले गएर फेरि सिद्धान्तलाई भन्नु जरुरी छ छैन भन्नुहोस् त। अर्काको कुरा काट्न बन्द गरिनुपर्छ। आमेन भन्नुहोस् न हौ। सेन्सर गर्ने मुख धुनु भनेको चाहिँ त्यो रहेछ नि त। जिब्रोले जे मन लाग्यो त्यो बोल्नु भएन। हामीले सिकेका छौँ पवित्र आत्मा आउँदै गर्नु हुँदा चाहिँ कस्तो जिब्रो है, चिरा चिरा परेको जिब्रो भनेको छ। तर धेरैको जिब्रो चाहिँ चिरा नपरेर के परेको हुन्छ अरे, किरा परेको हुन्छ। स्याउ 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 अर्काकै। अनि फास्टिङ बस्यो, भुँडी खाली बसायो, अनि अर्काकै कुरा गर्यो। सुन्यौ, थाहा पायौ, साँच्ची नि हौ, सुन त, मैले तपाईँलाई मात्रै भनेको कि। कोही मान्छे यस्तो इरिटेटिङ हुन्छ कि अर्का कुरा आएर नि सरलाई मात्रै भनेको हुन्छ, कुरा गरेपछि त हुन्छ कि, मेरो फेरि कुरा गर्ने बानी त छैन कि हो। अन्त फेरि कसैको चाहिँ फेरि कानै डर लाग्दो क्या, के हुन्छ अरे कसैको कुरा सुनेपछि उसले डाइरेक्टली त सोध्दैन, के भन्छ अरे, हो र होइन होला हो भनेको चाहिँ अझै भन्न भनेको उसले क्या, हो र होइन होला। यो कुराहरू बन्द गरिनुपर्छ। होला मान्छे नराम्रो, यो संसारमा पर्फेक्ट को छ लु मलाई भन्नुहोस् त। तर याद गर्नु होला, इङ्ग्लिसमा मलाई दुईटा वर्ड मनपर्छ। God expects or God wants the trusted, not the perfect. God wants trusted, not perfect. परमेश्वरले नि पर्फेक्ट मान्छे भन्दा पनि ट्रस्टेड मान्छे खोज्नुहुन्छ, जसलाई भरोसा गर्न सकिन्छ। पर्फेक्ट त उहाँले बनाउनुहुन्छ नि। हेलो, जस्तै भन्छ नि, के भन्छ होला, God doesn't want qualified. God doesn't want qualified. परमेश्वरलाई क्वालिफाइड मान्छे, योग्यको मान्छे चाहिँदैन। He qualifies the unqualified. He what? Qualifies the unqualified. अयोग्यलाई उहाँ परमेश्वरले योग्य मान्छे चाहनुहुन्न, परमेश्वरले अयोग्यलाई योग्य बनाउनुहुन्छ। Amen. That's God. He perfects the imperfect. त्यस कारणले गर्दाखेरि हामीले हरेक मान्छेमा यहाँ हामी त्यहाँ यहाँदेखि यहाँ हाम्रो बहिनीदेखि वीरेन भाइदेखि चिजादेखि लिएर यहाँ हामी सबैजना हेऱ्यौँ भने यहाँ हामी 40-30 जना जति मान्छे छौँ होला, या 20 जना छौँ, I don't know. 20वटा फल्ट हाम्रो जीवनमा कहीँ न कहीँ छँदै नै छ। मेरो कुरा एलिनले गर्दैछ, एलिनको कुरा उसले गर्दैछ, उसको यो मैला फैलाउने। मलाई लाग्छ भात बरु भक्कु खाऊ, दिनमा 5 प्लेट ठोकी ठोकी खाऊ, तर मुख धोएर बस। हेलो, फास्टिङ नबस बरु। तर फास्टिङ बस्दा के हुन्छ, मैले फेरि भने फास्टिङ बस्दा गड फर्स्ट आएको हुनाले गर्दा हाम्रो अर्काको कुरा सुन्ने, कुरा बोल्ने, नराम्रो कुरा सुन्ने, नराम्रो कुरा खाने, नराम्रो कुरा हेर्ने कुरा डाउन हुन्छ। किनकि भित्रबाट को देखा पर्छ? भित्रबाट को देखा पर्छ? भित्रबाट को देखा पर्छ? हाम्रो स्पिरिट म्यान, इनर म्यान देखा पर्छ। उसले लिड गर्न थाल्छ। अनि फास्टिङ बसेन भने चाहिँ इनर म्यान भित्रै बस्छ अनि आउटर म्यान एक्टिभ हुन्छ। भन त हो र होइन होला हो, शून्य हो, साँच्ची त त्यस गन गन कच कच रे झगडा अर्का कुरा, ए उसलाई मुख छाड्नु त दाल भात खाएको जस्तै लाग्छ। त्यस कारणले गर्दा हामीले रेगुलर बेसिसमा आफूलाई फास्टिङ राख्न जरुरी छ। किनकि मैले अघि नै भने fasting is equal to God first. Fasting declare गरेको दिन नै, जस्तो आज बिहानी हामी 5 बजी उठ्यौँ सबैजना, एक दुईजना बाहेक, है सर, हामीले प्रेयर गऱ्यौँ, यस्तो राम्रो प्रेयर भयो, and we put God first, किनकि हामीसँग टाइम भयो। आज हामी यहाँ सुरेन सर सबैजना आउनुभएको छ, किनकि it's holiday time छ, अनि हामीले we declared fasting. अब हाम्रो अगाडि शनिबारहरू, आइतबारहरू होइन, योपालि आइतबार हाम्रो छिटो लाग्छ नि, कति बजी?
पुटिङ गड फर्स्ट, किनकि भात पकाउनु छैन घरमा। अरू बेला पो भात पकाएको निकै तिउन तरकारी कुकर होइन। तर पनि प्रभुलाई धन्यवाद, हाम्रो मण्डलीमा सबजना 11 बजे आइपुग्नुहुन्छ। तर आज बिहानी हामीले सिकेको कुरा यति नै हो। प्रभु येशूले मुख धौ भन्नुभएको चाहिँ तिम्रो आँखा सफा राख, तिमीले हेर्ने दृष्टिलाई के राख? सफा राख, सुन्ने कुरा सफा राख। अब त मैले त भन्नु पर्दैन होला तपाईँलाई सेकुलर गीत नसुन्नु भनेर। यसले जीवन दिँदैन, पटक्कै दिँदैन जीवन। राइट फुड खानु कति जरुरी छ। राइट फुडले हामीलाई होइन जिब्रोलाई मिठो लाग्दैन होला। मैले हिजोदेखि एउटा स्टेटमेन्ट भन्दैछु, मन परेन होला। के रे? मन परेन होला, तर के गर्नु होइन? मिठो लाग्दैन होला, ओट्स र पानी उसिनेर खाँदा मिठो लाग्दैन होला होइन? बिहानै उठेर फ्रेन्च फ्राइज र बर्गर खानु पाएको भए कति मिठो लाग्थ्यो होला। तर सधैँभरि त्यस्तो खाइरहनु हुँदैन। जिब्रोलाई ट्रेन गर्नु पर्यो, मुख धुनु पर्यो। मुख के गर्नु पर्यो? पानीले मुख धुनु मात्रै भन्नुभएको हो रहेछ? होइन, उहाँको उपस्थितिले। पहिला के भन्नु पर्यो? उसले तेल लगाऊ, उहाँको उपस्थितिलाई ग्रहण गर, त्यसपछि मुख धौ भन्नुभएको छ। उहाँको उपस्थितिमा बस, तिम्रोमा भएको फोहोर मैला जम्मै के गर? शुद्ध गर। बोलीको फोहोर, विचारको फोहोर, यति विघ्न विचारमा दुष्टता बोकेर बसेको हुन्छौँ हामी होइन? त्यसलाई सफा गर। दृष्टि, सबले भन्नुहोस्, विचार सफा गर। भन्नुहोस्, विचार धौ, दृष्टि धौ, सुनाइलाई धोय, सुगाइलाई धोय, बोलीलाई धोय, खुवाइलाई धोय। यो भन्नुभएको रहेछ प्रभुले। अब आजदेखि नबिर्सिने है। मुख धुनु भनेको चाहिँ के के रहेछ त? मुख धुनु भनेको नाक धुनु होइन, कान धुनु, आँखा धुनु, जिब्रो धुनु, दिमाग धुनु अथवा विचार धुनु। यो कुरा सफा रह्यो भने मुख धोको बराबर हो। डेली मुख धोएर मात्रै हुँदैन, डेली क्रिम लाएर अनुहार त राम्री छ नि, चटक्क परेको, बोली अबै बोली चाहिँ सुन्यो भने त फेरि है त्यो राम्री त एउटा नेपालीमा शब्द छ नि, बोक्सी भइजान्छ फेरि। हो, बोली ठिक छैन, मान्छे त ह्यान्डसम छ, लुगा चटक्कै लगाएको छ। अस्ति हामी कहाँनिर हो, याद भयो मलाई, धेरै समय अगाडि हामी एउटा बिहामा फ्यामिलीमा के एउटा गेट टुगेदर थियो, मेरो वाइफ पनि हुनुहुन्थ्यो। एकजना बहिनी यस्तो राम्री छ हौ, आज पनि सायद 40 वर्ष पुग्यो होला हो अहिले, ती राम्री आज पनि। She is so beautiful, I appreciate her beauty. अनि उसलाई मैले त्यसरी देखेको, पढेको केटी, स्कुलको टिचर, गुरु आमा। हामी गयौँ अनि टक्क बातचित हुँदा मैले एकजना भाइको प्रसङ्ग निकालेँ जोसँग म एकदम नजिक छु है। अनि मैले भने, ए तपाईँ त फलानु स्कुलमा हुनुहुन्छ है? हजुर, फलानु स्कुलमा के अरे एकजना फलानु पनि हुनुहुन्छ नि है तपाईँ? ए अँ ऊ अब ए ऊ त पास्टरको छोरा, क्रिस्चियन जस्तो छैन नि, बेहोरा हेऱ्यो। मैले उसलाई त्यो प्रश्न सोधेकै छुइनँ, सोधेकै छुइनँ मैले उसलाई। ऊ कस्तो छ, कसको छोरा हो, बेहोरा कस्तो छ, के हो। आमामामामा राम्रीको मुखबाट त निस्किँदा त म त त्यो मैला फोहोर निस्किए जस्तो लाग्यो, गना जस्तो लाग्यो मलाई त, राम्रीको मुखै गना जस्तो लाग्यो साँच्ची भनेको। अपुइ भन्नुहोस् त, अपुइ मान्छे यति राम्री, बेहोरा त बोली त खत्तम। रिमेम्बर, हामीलाई मान्छेले कसरी बुझ्छ? मान्छेको परिचय नै उसको के हो? बोली हो। परिचय नै उसको बोली हो। हामीले के बोल्ने के नबोल्ने। मुख धौ, मुख धौ। उपवासले मुख धुनु भनेको बोली सही राख्नु हो। उपवासले मुख धुनु भनेको दृष्टि सही राख्नु। हामीले कसरी हेर्छौँ त्यही कुरालाई, दृष्टि पनि हेर्ने तरिका पनि त्यही कुरालाई हामीले कसरी हेर्छौँ, त्यही घटनालाई हामीले कसरी देख्छौँ।
अनि कसरी विचार गर्छौँ? त्यही क्राइसिसलाई, त्यही अभावलाई हामी कसरी हेर्छौँ? हाम्रो हेर्ने दृष्टिकोण चेन्ज गर्नु भन्नुभएको प्रभुले। जस्तो मैले जहिले पनि भन्छु नि होइन, नेपालमा एउटा ठुलो सेवा हुँदै थियो, ठुलो क्याम्प युथहरूको। फर्स्ट डे एक सेसन भयो, अनि सेकेन्ड डे मेरो सेसन थियो। बिहानै म होटलबाट निस्केँ, अनि त्यो क्याम्प सबै मेरो जिम्मामा थियो, तर मैले मेरो रिलायबल केटाहरूलाई छोडेको थिएँ, ल क्याम्प हेर भनेर म होटलमा थिएँ। आएँ, आउने बित्तिकै एउटा एकदमै सिन्सियर केटा, मैले के भन्नु, दादा दादा ब्याड न्युज ब्याड न्युज भन्दै आयो। मलाई डर पनि लाग्यो, के भयो भनेको त, दादा आमामामा टोइलेटमा त यति सिगरेट, केटाहरू सब खानु, दादा ब्याड न्युज, मैले पक्रिरहेको छु सिगरेटहरू। ए हो, भेरी कुल, ए हो, फर्काइदियो सिगरेट त्यसलाई, they they ल गर्दै, कसकोबाट ल्याएको तँलाई याद छ? याद छ, फर्काइदियो, सबलाई दिए। तैँले किन ल्याएको, तँ खाने हो र? दृष्टिकोण। ऊ खुसी, दादा खुसी हुन्छ होला सिगरेट देखेर, आमाम तैँले साह्रै राम्रो काम गरिस् भन्छ होला भनेको त फर्काइदियो फर्काइदियो फर्काइदियो, जसकोबाट ल्याएको थिएँ त्यसलाई लगेर दिएँ, अनि त्यसलाई सेवामा पठाभित्र पठाभित्र। आज प्रभुले बेग्लै काम गर्नेवाला छ। दृष्टिकोण। यो ब्याड न्युज होइन भाइ, it's a very good news. Speaker बोल्दैछ, it's a very good news केटा। किन गुड न्युज दादा? किनकि मैले भने यस्तै सिगरेट खाने, ड्रग्स खाने केटाहरूको लागि त यो मिटिङ हो। अनि यो मिटिङमा टोइलेटमा सिगरेट गनाउँदैछ भने प्रभुलाई धन्यवाद, त्यसले अन्तिमचोटि सिगरेट तान्यो आज। दृष्टिकोण, त्यसले अन्तिमचोटि सिगरेट आज तान्यो, पत्याएन त्यो भाइले, पत्याएन, मन खिन्न बनाएर गयो। त्यहाँदेखि मेरो सेसन आयो। मलाई अहिले पनि थाहा छ, प्रायः प्रायः थाहा हुन्छ। मैले त्यो दिन काका भतिज टपिकमा वचन बोलेको थिएँ। त्यस्तो टपिक अरूले बोल्दैन। बाइबलमा काका भतिज भनेको हो अब्राम र लुत। अब्राम र लुतको कुरा चाहिँ, काका भतिजको कुरा चाहिँ गर्दै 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 800-900 जना युथहरूमा नि लगभग 45-50 जना युथहरूले नि अल्ट्राकलमा त्यो बिहान स्टेजमा सिगरेट, ड्रग्स, पान, सुर्ती, खैनी जम्मै लिएर आयो। त्यसको भिडियो छ, रेकर्डै छ कुनै अफिसमा, मेरोमा छैन, कुनै अफिसमा त्यसको रेकर्ड नै छ। अनि अघि जो जसले त्यहाँ टोइलेटमा गएर सिगरेट खाएको थियो नि, उसले बुझाएको थियो, त्यही त्यसले जम्मै ल्याएर त्यो दिन बुझायो। अनि त्यो क्याम्पमा जीवन परिवर्तन हुने केटालाई मैले पछि भेटेको छु। दृष्टिकोण भन्नुहोस् त, तपाईँ कुनै पनि प्रब्लमलाई कसरी हेर्नुहुन्छ? घरमा अभाव छ, फाइनेन्सियल क्राइसिस छ, त्यसलाई कसरी हेर्ने? तिमीले गर्दा, तैँले कमाइनस्, तैँले उडाइस्, अब उड्यो त उड्यो नि त के गर्ने? त्यो उडेकोलाई गएर पक्रिन सकिँदैन, उडेको त हुँदैन। तपाईँ त लडाइँ गर्ने कि त्यो अभावमा परमेश्वरको उपस्थितिलाई बोलाउने? यदि तेल लाउन सुरु गऱ्यौँ, प्रभुको उपस्थितिमा बस्न सुरु गऱ्यौँ भने त्यो अभावहरूमा प्रभुले अभावलाई प्रभुले प्रशस्ततामा कन्भर्ट गरिदिनुहुन्छ। बाइबलमा हेर्नुहोस् त, 20 लाख इजरायली एकैचोटि करा तिर्खा लाग्यो ए मोसा। नेपाली भएकोमा के भन्थ्यो होला? तँ मुसा भन्थ्यो होला, के मोसा भन्थ्यो होला होइन? तँ मुसा, त्यो के अरे यौसु त्यो छुचुन्द्र, त्यो मुसो र छुचुन्द्रले हामीलाई यहाँनिर चाहिँ पानीको कस्तो चाहिँ 20 लाख एकैचोटि कराउँदा कस्तो होला? मोसा टेन्सन भएर परमेश्वरलाई त्यति बेला ए परमेश्वर बरु मलाई मारिदिनु नि, म त मरेको भए हुन्थ्यो। होइन, त्यो भिडले भन्यो पहिला हामीलाई बरु त उतै मर्नु दिनु, कतातिर? मिश्रतिरै मर्न दिनु हामीलाई। दृष्टिकोण 20 लाखको दृष्टिकोण र एउटा व्यक्तिको दृष्टिकोण हेर्नुहोस्। मोसा त्यति बेला परमेश्वरको उपस्थितिमा गएको छ। भले उसले गएर परमेश्वर साह्रो पर्यो, परेकै हो नि त, 20 लाखले त चिमट्यो भने मर्थ्यो नि त मोसा। कुटको यसरी अम्लाले कुट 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 लाग्यो भने मर्थ्यो बिचरा, कुटकुटी लागेर सफोकेट भएर। त्यस्तो डेन्जर परिस्थितिमा उसले के भन्यो? परमेश्वर मलाई गाह्रो भएको छ। अनि परमेश्वर के भन्नुभयो? चट्टानलाई भन्न त, चट्टानलाई भन्नु। फेरि अर्को दृष्टिकोण पक्ला, फेरि अब 20 लाखले मार्नु आँट्यो, ढुङ्गालाई गएर बोल्नु भन्छ। बिचराले पहिलोचोटि त बोलेको, दोस्रोचोटि पनि बोल्नु भनेको लठीले हानी पठाएर होइन, भिडले गर्दा लिडर्सको भन्छ नि, जहिले पनि कङ्ग्रिगेसनले गर्दा लिडरसिपलाई खराबी हुन्छ भन्छ नि, होइन? तर पानी त अन्त ढुङ्गाबाट आएन, आयो त अन्त। हामीले क्राइसिसलाई, प्रब्लमलाई, होइन, हामी यत्रो वर्ष मैले युथलाई लिड गरेर, चर्चलाई लिड गरेर यहाँसम्म ल्याएँ। सुन्छु त म, अन्त सुन्छु त, कटेज मिटिङमा रक्सी खाएर आएको कुरा सुनिरहेको हुन्छु। तैँले खाइस् भनेर डेप्केडम दिने परिस्थिति हुन्छ, तर त्यसलाई कसरी ह्यान्डल गर्ने? आज बिहानी प्रेयर गरौँ, प्रभु मेरो परिस्थितिलाई हेर्ने दृष्टिकोणलाई बदलिदिनुहोस्, क्राइसिसलाई, प्रब्लमलाई, होइन? इभन कहिलेकाहीँ के हुन्छ, हाम्रो जीवनमा प्रशस्त हुनु थालेपछि हामी बिर्सिन्छौँ। त्यसलाई भन्नुपर्छ, प्रभु दृष्टिकोण चेन्ज गरिदिनुहोस्। आउनुहोस्, हामी दृष्टिकोणको लागि, विचारको लागि, आफ्नो सबै कुराको लागि प्रभुसँग एकछिन प्रार्थना गरौँ। आज बिहानी पहिलो प्रार्थना, मुख धोइयोस् हाम्रो। कमन पिपल, मुख धोइयोस्, मुख खोलिकन प्रार्थना गर्नु जहाँ हुनुहुन्छ त्यहाँनिर। अब यहाँहरू सबैलाई अर्को प्रार्थनाको अनुरोध मैले गरेँ। यो नितान्त व्यक्तिगत जस्तो सुनिएला या त के सुनिएला मलाई थाहा छैन, तर हामीले हिजो थुप्रो अन्तर्विन्ती गरेका छौँ, उमेर पुगेका व्यक्तिहरूको लागि प्रार्थना गऱ्यौँ। तपाईँ जति रेकर्डिङमा सुन्नुभयो होला, अरू पनि विषयहरूमा प्रार्थना गऱ्यौँ, नानीको लागि लगातार छ। तर आज बिहानी तपाईँ जति यहाँ हुनुहुन्छ या त तपाईँ रेकर्डिङमा हुनुहुन्छ, म बिन्ती गर्छु तपाईँको नोटमा, तपाईँको प्रेयर कपीमा या त डायरीमा मेलोडी स्टुडियो भनेर लेखिदिनु होला, मेलोडी स्टुडियो। अनि मेलोडी स्टुडियो अपोस्टलिक कम्युनिटीको स्पिरिचुअल कभरिङमा सुरु भएको अर्को एउटा मिनिस्ट्री हो। अनि मेलोडी स्टुडियोभित्र अझै के भनौँ, दुईवटा भनौँ है, दुईवटा प्रोडक्सनहरूमा एउटा जेएन प्रोडक्सन छ, जिजस अफ न्याजरथ। अनि सुरुमा यो जेसिन्ता नेरियस प्रोडक्सन बाट भएको, तर प्रब्लम हामीलाई यसमा अर्को नाम दिनुभयो जिजस अफ न्याजरथ प्रोडक्सन, जहाँबाट हामी धेरै अडियो प्रोडक्सन गर्छौँ। गीतहरू लगभग हाम्रो एज अ ट्रायल पनि कतिवटा तिन चारवटा भइसक्यो। एउटा युट्युबमा पनि छ नानीको, होइन, खोला खोला ढोका के पो छ, केमा छ हाम्रो, तिम्रोमा छ, JN production, J for Jesus and for Nazareth production हेर्नुभयो भने क्रिसमस सङ यहाँभित्र आफै यहाँले गरेको प्रोडक्सन हो। त्यस पछाडि थुप्रो अरू अन the way छ अनि आइराखेको छ अडियो। र अर्को हामीसँग मेलोडी स्टुडियोमा भएको अर्को एउटा प्रोडक्सन चाहिँ हो लेन्स अफ फेथ, विश्वासको लेन्स भनिकन। त्यहाँभित्र भिडियो प्रोडक्सन अनि स्टिल फोटोग्राफी दुईटा प्रोडक्सन हामीले सुरु गरेका छौँ। अहिले त्यो एकदम डरलाग्दो प्रोडक्सन त भइहालेको छैन, किनभने हामीसँग ट्यालेन्ट छ, हामीसँग ट्यालेन्ट्सहरू छ, हामीसँग एकदमै राम्रो म्युजिसियन छ, एकदमै राम्रो के भनौँ फोटोग्राफी भिडियोग्राफी गर्न सक्ने ट्रेन्ड डिरेक्टर्सहरू हुनुहुन्छ। तर but the problem is talent सबै कुरा भए तापनि प्रब्लम चाहिँ एउटा छ हामीसँग, त्यो ट्यालेन्टलाई प्रडक्सनमा ल्याउनको निम्ति इक्विपमेन्ट्सहरू चाहिँदो रहेछ। And equipments are very very expensive. एउटै क्यामेरा मात्रै, क्यामेराको त्यो खिच्ने मात्रै 75,000को, अनि लेन्ससँग गर्दा 1 लाख, 1.5 लाख, 2 लाखसम्म पुग्ने अवस्था भएको कारणले गर्दा यो किन भन्दै गर्दा हामीलाई प्रडक्सन गरेर डरलाग्दो कमाउनु छैन, भोलि मोनेटाइज होला त्यो आफ्नो ठाउँमा छ। तर अब समय आएको छ जुन तपाईँले मेसेजहरू अडियोमा सुन्दै हुनुहुन्छ, यसलाई खास गरिकन पोडकास्टको माध्यमद्वारा लिडरसिप सेसन्सहरू नेपाली जगतमा मेरो जुन रिसर्च छ, मेरो जुन अध्ययन छ, अनि मलाई दिनुभएको प्रभुको अनुग्रह जो छ, त्यो टिचिङको अनुग्रहको पोडकास्टहरू अब बाहिर निस्किनुपर्छ भन्ने प्रार्थना सुरु गरेका छौँ। किनभने अहिले प्राय प्राय मान्छेले किताब पढ्दैन, अहिले भिडियो हेरेर they learn. त्यस कारणले गर्दाखेरि पोडकास्टको कुराहरू हामीले राख्न पाइयो भने, अनि हामीसँग एउटा मजाको कुरा सुन्नु होला, आज म यो कुरा डिक्लेयर गर्दैछु।
हामीसँग पोडकास्ट भोलि दिनमा बन्दै गर्दा हामी नेपालीको मात्रै पोडकास्ट बनाउँदैनौँ। सायद नेपाली जगतबाट मैले कम देखेको छु, छैन, आइरन बिरेन भाइलाई थाहा छ कि छैन, नेपाली जगतमा क्रिस्चियन बसेर I mean Nepali क्रिस्चियनले इङ्ग्लिस पोडकास्ट प्रड्युस गरेको खासै मलाई जानकारी छैन। तर हामी यो काम सुरु गर्नेछौँ, किनकि हामीसँग इङ्ग्लिसमा लिड गर्न सक्ने होइन एङ्करदेखि लिएर म आफै पनि अङ्ग्रेजीमा राम्रो पक्कड भएको कारणले गर्दा हाम्रो जाति नेपाली जाति चाहिँ अब अरू जातिमा पनि पुग्नेछ। So will be blessing other people who just can understand English. त्यस कारणले गर्दाखेरि यो पनि समयहरू। अनि मलाई एकजना एकदमै सेन्सिटिभ प्रोफेट अल्फ्रेड मेरो मित्र हुनुहुन्छ, अनि उहाँले मलाई उ गर्नुभएको छ, के अरे प्रोफेसी गर्नुभएको छ। I mean मलाई एउटा प्रोफेटिक गाइडलाइन्स दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने, Santosh, I think the time has come to bring out this apostolic voice to the entire world भनिकन उहाँले भन्नुभएको छ है। समय आएको छ, अब तपाईँभित्र भएको यो प्रेरितीय आवाज जो छ, यो अपोस्टलिक कम्युनिटी रेज गर्ने जुन एउटा भोइस छ, आवाज छ, यो शिक्षा छ, यो चाहिँ सारा संसारमा पुग्नुपर्छ। यो पुर्याउनको निम्ति हामीलाई माध्यम चाहिने रहेछ। अनि माध्यममा पुर्याउनको निम्ति त्यो प्लेटफर्ममा, चाहे त्यो युट्युब, हामीलाई फेसबुकमा आएर दुनियाँ त्यो फेस देखाएर गर्नु छैन, तर प्लेटफर्म छ नि त हामीसँग, युट्युब छ, इन्स्टा छ, यो प्लेटफर्ममा पुग्नुको लागि पनि खिच्नु, त्यसलाई एडिट गर्नु, we need good laptops. अनि हामीसँग छ अलरेडी अडियो प्रडक्सनको राम्रो सामानहरू छ। अब अडियो प्रडक्सनलाई भनौँ भने 1-1.5 लाख खर्च गरेपछि राम्रो दिन आइहाल्छ। तर भिडियोको लागि अझै पनि हामीसँग जिरो इक्विपमेन्ट भएकोले गर्दा हामीले एउटा सर्टन बजेट बनाएर कतिलाई अनुरोध पनि गरेका छौँ र तपाईँले प्रार्थना गरिदिनुहोस्। यति बेला मेलोडी स्टुडियो अनि हामी प्रार्थना गरौँ जेएन प्रोडक्सन र लेन्स अफ फेथ प्रोडक्सनलाई जुन प्रकारले अगाडि बढाउनको लागि इक्विपमेन्ट चाहिएको छ। परमेश्वरले हामीलाई फन्ड रेज गर्नमा, हामीले फन्ड रेज गरिराखेका छौँ, फन्ड रेज गर्नमा मानिसको हृदयमा परमेश्वरले बोल्नुपर्छ। हामीले कसैलाई भिख माग्ने होइन, तर परमेश्वरले मुभ गर्नुभयो भने मानिस, अनि हामीलाई 3 व्यक्तिले दिइसक्नुभयो है, 3 व्यक्तिले दिइसक्नु भएको छ। अनि उहाँलाई परमेश्वरले आशिष दिउन् र जतिले दिने इच्छा गर्नुभएको छ यो पनि पुरा भएको छ। आउनुहोस्, हामी मेलोडी स्टुडियो र दुईटा प्रोडक्सनको लागि यति बेला प्रार्थना गर्नेछौँ। यति बेला हामी आजको लागि एउटा अन्तिम विषय तपाईँसँग सेयर गर्दैछु। हामी क्रिस्चियन प्रोफेसनल्सहरूको लागि प्रार्थना गरौँ। त्यो भनेको जति पनि हाम्रो इसाईहरू हैन, गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ अनि देश विदेशमा कम्पनीजहरूमा हुनुहुन्छ, जस्तै प्राइभेट सेक्टर्सहरूमा हुनुहुन्छ, उनीहरू भनौँ भने उनीहरू कुनै पनि मण्डलीको लागि एउटा राम्रो ब्लेसिङ्स हुन्। हुन त यो घमण्ड कसैमा नपसोस् कि इम्प्लोइको अथवा बिजनेसको पैसाले चर्च चल्छ अथवा पास्टर चाहिँ पास्टरको जीवनशैली चल्छ, जीवन चल्छ भनेर यो घमण्ड कसैमा नपसोस्। आमेन। तर चर्चमा जब यो प्रकारको प्रोफेसनल्सहरू, बिजनेस पर्सनलहरू होइन, जस्तो मलाई थाहा छ कुनै कुनै चर्चहरूमा पेट्रोल पम्पका मालिकहरू छन्, हाम्रो क्रिस्चियन नेपाली चर्चहरूमा पेट्रोल पम्पका मालिकहरू, अनि पेट्रोल पम्पमा एकदमै राम्रो कमाइ हुन्छ। अब कल्पना गर्नुहोस्, पेट्रोल पम्प दुईटा छ एउटा चर्चमा पेट्रोल पम्पको मालिकहरू सिक्किममा कुनै एउटा चर्चमा, अनि त्यो चर्चले अहिले 1 करोड 20 लाख कि कतिको जग्गा मात्रै किनेको छ, जग्गा मात्रै 1 करोड 20 लाख, भवन कस्तो बनाउँछ। हुन त अब त्यो एकातिर छ, त्यस्तो लोभको कुरा पनि मैले गरेको हुँ। तर हामीले प्रार्थना गरौँ यो क्रिस्चियन प्रोफेसनल्सहरू, बिजनेसम्यानहरू, इम्प्लोइजहरू, प्राइभेट इम्प्लोइजहरू, अरू के के छ होइन, आर्टिस्टहरू छन्। इभन हामीले धेरैचोटि क्रिस्चियन आर्टिस्टहरूको लागि, सिङ्गर्सहरूको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ होइन। अनि त्यो उनीहरूको इन्कमले पनि परिवार, समाज त चल्छ, तर चर्चलाई पनि सर्टन एउटा होइन एउटा राम्रो ग्रोथ हुने कुराहरू भइराखेको छ विश्वभरि। यद्यपि धेरैको प्रश्न के पनि छ भने दशांश हामीले कहाँ दिने भन्ने कुराहरू मलाई आउँछ। म भन्छु दशांश तपाईँको पहिलो दशांश तपाईँको लोकल चर्चमा जानुपर्छ, जुन चर्चमा तपाईँको जन्म छ, जहाँ तपाईँ आत्मिक खाना खाँदै हुनुहुन्छ, त्यो चर्चमा जानुपर्छ। म यति मात्रै भन्छु, जहाँ तपाईँले स्पिरिचुअल फुड खाँदै हुनुहुन्छ त्यहाँ तपाईँको दशांश दिनुपर्छ अनि त्यो ठाउँलाई ब्लेस गर्नुपर्छ। तर हामीले कहिले पनि यो प्रोफेसनल्सहरूको लागि प्रेयर गरेका हुँदैनौँ। आज बिहान हामी प्रार्थना गर्नेछौँ है। विदेशमा बसेर अर्काको कम्पनीमा घाम पानी दिन रातमा पनि ओभर टाइम गर्दै गरेका व्यक्तिहरू यति बेला खाडी मुलुकमा, खास गरिकन गल्फ कन्ट्रिजहरूमा, युएई, ओमन होइन, अरू Qatar, Saudi Arabia, Iran, Iraq, यो देशहरूमा गाह्रो भइराखेको छ। सुरक्षाको लागि इजरायल प्रार्थना गर्नेछौँ। अनि हाम्रो क्रिस्चियन प्रोफेसनल्सहरूले राम्रो कमाइ गरेर प्रभुको राज्यमा उनीहरूले साँच्चै मुठी खोलेका छन् अनि उनीहरू एउटा मण्डलीको लागि ब्लेसिङ्सहरू हुन्, बिजनेस गर्ने व्यक्तिहरू, काम गर्ने। आउनुहोस्, हामी उनीहरूको सुरक्षाको लागि सबैजना भएर प्रार्थना गर्ने। अनि कसैको नाम प्रभुले दिनुहुन्छ भने नाम काटेर यति बेला तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ।